कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षलाई कानुन निर्माणका रूपमा घोषणा गरेको छ। तर प्रदेश सभाबाट सरकारले कानुन निर्माणलाई गति दिन भने सकेको छैन। कानुन निर्माणमा ढिलाइ हुनुमा प्रदेश सरकारले सङ्घीय सरकारलाई दोष दिँदै आएको छ। तर संसदलाई बिजनेस समेत नदिएर प्रभावहीन बनाइएको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सरकारप्रति असन्तुष्टि जनाएको छ।
सामान्यतः विधेयकहरू आएका छन्, तर जसरी विधेयक आउनु पर्थ्यो, सरकारले यो प्रदेश सभालाई एउटा बिजनेस दिनु पर्थ्यो एक्टिभ बनाउनलाई, र यसलाई बढीभन्दा बढी चाहिँ विधेयक कानुनहरू ल्याएर सदनलाई यसलाई अलिक रेगुलर गरेर अलिक प्रभावकारी गर्नुपर्ने। यसमा हामी पनि चिन्तित छौँ। यो अलिकति सुस्त गतिले अगाडि बढ्यो कर्णाली प्रदेश सभा, किनभने अन्य प्रदेश सभाको दाँजोमा जानलाई हामीले धेरै मेहनत र धेरै काम गर्नु छ। त्यो अनुसार सरकार गम्भीर भएको हामीले देखेनौँ।
हिउँदे अधिवेशनको छैटौं बैठकसम्म सरकारले 23वटा विधेयक दर्ता गरेको छ। प्रदेश प्रमुखबाट 17वटा विधेयक प्रमाणीकरण भएका छन्। सङ्घीय सरकारले कानुन निर्माण गरेपछि मात्र विधेयक निर्माणमा सक्रिय रहने कर्णाली प्रदेश सरकारको भनाइ छ। यद्यपि प्रदेश आफैले गर्न सक्ने काम पनि गरेको छैन, जसका कारण संसदले बिजनेस पाएको छैन। प्रदेश सरकारका कामप्रति सत्तारूढ सांसद पनि सन्तुष्ट छैनन्।
यद्यपि अहिले अब सङ्घलाई मात्रै भनेर त प्रदेश उम्किन मिल्दैन नि, जे जति कर्मचारी छ त्योबाट पनि काम हुन सकेका छैन कि समस्या त्यहाँ हो। दुईटा तिनवटा छ भने तपाईँको प्राविधिकहरू छ अथवा अरू तहको कर्मचारी छन्, त्योबाट सुरु गरौँ न हामीले। त्यसकारण यो कसैलाई देखाएर भाग्ने कुरा त होइन। जे जति हामीसँग चाहिँ स्रोतहरू हो त्योबाट पनि काम हुन सकेका छैन कि विडम्बनाको कुरा त्यो हो।
कानुन निर्माणमा ढिलाइ भइरहेको छ भने नागरिकले पनि अन्य क्षेत्रमा प्रदेश सरकार भएको अनुभूति गर्न पाएका छैनन्। कर्णाली प्रदेश ऊर्जा, यातायात, सिँचाइ र प्रविधिजन्य पूर्वाधारमा अन्यभन्दा कमजोर छ। यस्तोमा प्रदेश सरकार झन बढी सक्रिय हुनुपर्ने आवश्यकता छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।